हजुर, यो के हो? अब यसमा पनि छ कुरा। अन्त जब प्रेसर पर्छ त्यति बेला चाहिँ हल्लिनु, जब प्रेसर पर्दैन तब चाहिँ मन परी गर्नु। अब त्यो अलिकति हामीलाई शङ्का भएछ। अब तपाईँलाई मैले एज अ मतलब एउटा प्रेसर गरेको होइन, म पनि अब म पनि यही स्कुल पढेको फाउन्डर स्टुडेन्ट हो। मैले पनि यो स्कुलमा दुःख गरेको छु। मेरो बाउ आमाले पनि चन्दा दिएको छ, हरेकको बाउ आमाले 2 रुपियाँ गरेर चन्दा दिएको छ। त्यसले गर्दा हामीलाई पनि लाग्छ, किनकि यो स्कुल बनिँदैछ अहिले, जसकै थ्रुबाट बनिँदैछ, हामी खुसी छौँ। यो शारदा स्कुलको बिल्डिङ बनिँदा, हल बनिँदा खुसी छौँ नि, खुसी छौँ, यस्तो राम्रो बनिने भयो भन्ने कुरो।
तिमी बोल्दै भए पनि अब त्यति बेला एमसी थियो, एमसीले चाहिँ त्यो चन्दा उठाउनु भनेर रेजोल्युसन पास गरेको।
हजुर,
तर अहिले त्यो जुन चन्दा उठाउने कुरा चन्दा उठ्यो नि, हाम्रो त गलाको पासो भएको छ, सिधा कुरा गलाको पासो भयो। मन्थली फी पनि उठाउन सक्ने थियो, तर अहिले त्यही 2 रुपियाँ चन्दा दिएको गर्दाखेरि सबले मन्थली 2 रुपियाँ चन्दा दिएको भन्दा 2 रुपियाँ चन्दा सबैलाई कसरी सन्तोक, सबैलाई कसरी सेटिस्फाई गर्न सकिन्छ? सकिन्छ?
सबैलाई सेटिस्फाई त गर्नु सकिँदैन।
सकिँदैन नि त।
होइन सर, पारदर्शिता भन्ने चाहिँ हुनु पऱ्यो नि। जब यो एपोइन्टमेन्ट हुँदैछ त्यति बेला भएन।
हामीलाई नि चाहिएको चाहिँ के थियो भनेदेखिलाई नि सर,
अब हामीले 2 रुपियाँ दिएको भन्ने कुरो त हामीले अब राख्नु सक्नु पऱ्यो नि।
बाहिरबाट किन हाल्नु परेको भन्ने कुरा है।
अब अहिले हेर्नुहोस् त, बाहिरबाट मान्छेहरू यहाँ
कतै कुरामा सिधै कुरा, कतै कुरा
किनभने सर हामीले हेर्नुहोस्, असित यहाँ प्रेजेन्ट हुने त्यति बेला मङ्पु लाब्दा समष्टिको प्रेसिडेन्ट हुनुहुन्थ्यो होइन, यहाँ असित घले यहीँ हुनुहुन्छ।
लास्टमा यो 2 नम्बरको पनि मिलेन नि त।
त्यति बेला यही उयसको विषयमा हामी एउटै पार्टीकोहरू हामी नराम्रो हुनु परेको थियो है त्यति बेला एपोइन्टमेन्ट गराउँदाखेरि, हो कि होइन भाइ?
कुनै यसको त अब उसमै गएको, नियममा गएको छैन नि हामी त। हजुर,
यो एकदम कडा
त्यति बेला हामी एउटै पार्टीभित्र रेसेप र मङ्पुरू हुँदाखेरि चाहिँ त्यति बेला हामी एउटै उयसमा हुनु परेको थियो।
हामीलाई लोकल क्यान्डिडेट प्लस अर्को चाहिँ के भन्दादेखि मेरिट बेसिसमा जो पनि एलिजिबल क्यान्डिडेट जसलाई अपोइन्ट गर्नुभएको भए पनि यहाँ आउने जरुरत पनि थिएन।
कसरी हामीले एपोइन्टमेन्ट गरायौँ?
मेरिट बेसिसमा जो एलिजिबिलिटी छ, जसकोमा क्यापेसिटी छ, जसले बिट गर्नु सक्छ उसलाई गराइदिएको भए हामीलाई भन्नु केही पनि छैन। आज जतिजनाले पाए उहाँहरूलाई पनि हामी कङ्ग्रेचुलेटै भन्छौँ नि, हाम्रै मान्छेले पाएको। तर हेर्नुहोस्, कतिजनाको घरमा आमा बाउले घाँस काटेर सुँगुर बेचेर पढाएको छ, तिनीहरू शिक्षित भएर सक्षम भएपछि उनीहरूलाई भिक्टिमाइज हुँदाखेरि उनीहरू पनि फ्रस्ट्रेसन हुन्छ नि।
भिक्टिमाइज भइरहेको छ यिनीहरूलाई।
त्यसै एडिक्ट भएको होइन, त्यसै मातेको होइन नि, मदमदिरा सेवन गरेको होइन नि। यो कुराहरूले गर्दा मेरिट बेसिसमा मजाले गरिदिएको भए यदि अझै पनि तपाईँहरूको चान्स छ मेरिट बेसिसमा निकालिदिनु, जसले पाउँछ त्यो हामी त एकदमै बधाई भनेर हामी सबसे अगाडि आएर हामी प्रेस रिलिज गरेर बधाई दिन्छौँ नि। तपाईँको पनि गरिमा बाँच्ने, स्कुलको पनि गरिमा बाँच्ने, त्यति मात्रै हो। हामीलाई प्योर होस्,
प्योर एकदम प्योर छ।
अब कतिवटा
चाहे कलर चाहे गोरा होस्, कालो होस्, पहेँलो होस्, हरियो होस्, निलो होस्, हामीलाई केही खाँचो छैन।
जेसुकै होस्, कलरसँग हामीलाई मतलब छैन।
अहिले घरि नै सर एउटा कुरो नि, इन्टायर जिटिए क्षेत्रको अब कतिवटा कलेजको प्रिन्सिपलले हामीलाई यस्तो यस्तो डकुमेन्ट्स दियो कि यस्तो यस्तो हतियार दियो, सबै इलिगल गरेको छ, यहाँ करप्सन भएको छ, अनफेयर भएको छ, हाम्रोमा छ प्रुफ। त्यो एउटाले गर्दा सबै जान्छ सर। इभन तपाईँको चेयर पनि जान सक्छ त्यसले, तपाईँ इलिगल भएको छ भने तपाईँको थ्रुबाट
ट्रान्सफर भयो भने
ट्रान्सफर के टर्मिनेट हुन्छ। कोर्ट हेर्नु चाहिँ तपाईँलाई पनि थाहा छ, शिक्षा सम्बन्धीमा यो कोर्टमा पुग्यो भने अब अहिले प्राइमेरी हेर्नुहोस्, प्राइमेरी भइरहेको छ। अनि जुन अनइम्प्लोइड टिचर अर्गनाइजेसनले केस गरिरहेको छ, तपाईँले हेरिरहनु भएको छ, सबै अड्किरहेको छ, यिनीहरूको त टर्मिनेट भयो नि त एकजनाको। सपोज भोलिदेखि एनसिटीको नर्म अनुसार यहाँनिर कसै बिएड स्टुडेन्टले चाहिँ केस गर्यो भने के हुन्छ, जो चाहिँ क्वालिफाइड हो,
वेल क्वालिफाइड।
यहाँ चाहिँ क्वालिफाइड छ कि छैन त्यो पनि हेर्नु पऱ्यो हामीले। तपाईँलाई अब अहिले हामी बेसी बोल्दैनौँ, हामी तपाईँलाई इन रिटर्न लेखेर दिएको छ हामीले। तपाईँले भन्नुहोस्, तपाईँ as a principal, as a chairperson decision के छ, तपाईँले हामीलाई कहिलेसम्म यसको उयो गर्नुहुन्छ?
के छ तपाईँको डिसिसन?
हामीलाई इन रिटर्न लेखेर दिनुहोस्, हामीलाई नभएदेखि आजै चाहिन्छ हामीलाई।
नभए
हिजो इन्टिमेसन दिएको हामीलाई, होइन कि होइन?
आज हामी प्रेस रिलिज गर्दैछौँ, पोस्टरिङ गर्दैछौँ,
र तपाईँले जुन चाहिँ बाहिरबाट ल्याउनु भएको छ त्यसलाई स्थगित, बाहिरबाट टिचर ल्याउनु भएको छ तिनीहरूलाई ब्याक गर्नुहोस् अलिक दिन।
होइन, हामीले जुन कुरो मागेको छ त्यो कुरो चाहिँ हामीलाई तपाईँले प्रोभाइड गर्नु सक्नुहुन्छ भने आज यदि सक्नु हुँदैन भनेदेखि तपाईँले हामीलाई इन रिटर्न लेखेर
नभए आज हामी प्रेस रिलिज गरेर हामी
टाइम
दिनुहोस्।
केस गर्दैछौँ।
अब तपाईँलाई म टाइम भन्छु।
त्यही त टाइम माग्नुहुन्छ, तपाईँले हामीलाई रिटर्न लेखेर दिनुपर्छ,
टाइम
लिखितमै दिनुहोस् न हामी।
किनकि हामीले तपाईँलाई रिटर्न लेखेर दिनुहोस्।
इन रिटर्न दिनुहोस्, किनभने हाई लेभलबाट मलाई पनि प्रेसर भएको छ, प्रेस रिलिज गर, केस गर भनेको छ, रेडी छ केस गर्नु है।
म यति तारिकभित्रमा तपाईँहरूलाई किन हामीले मै गर्छु केस फाइल,
अनि यो यहीँ समाधान हुन्छ भने यहीँ गरौँ न, किन समय दिउँ न सरलाई, सरले उयो गरोस् न अन्त, होइन?
त्यही त भनेको त, यहीँ समाधान हुन्छ। त्यही त, समय सरले लेखेर दियोस् न,
हामीलाई चाहिँ इन रिटर्न लेखेर दिनुहोस् न।
किन बाहिर लाने कुरा, हाम्रो सरले त उयो गर्छ भनेर होइन, पहिला यहीँबाटै गरोस् न।
लेखेर दिनुहोस्। होइन, अब हाई लेभलबाट चाहिँ त्यही हुँदैछ। यहाँको मात्रै कुरा होइन नि त इस्यु, अब ज्ञानपीठको छ
यो त यहाँ समाधान गर्नु सक्दैन नि त।
होइन, पहिला उहाँ पनि त बस्छ होला नि त सर, अब उहाँलाई मात्रै प्रेसर दिएर त भएन,
होइन,
होइन, प्रेसर होइन,
होइन नि, यस्तो प्रेसर होइन कि हेर भाइ, त्यसो होइन, प्रेसर हामीले सरलाई प्रेसर दिएको होइन।
अनि एमसी त छँदैछ।
हामी त बचाउनु आएको
यो शिक्षा व्यवस्था चाहिँ नि पत्तुर भइसक्यो, पत्तुर। जुन जुन तरिकाले एपोइन्टमेन्टहरू यहाँ मात्र होइन, यो शारदाको स्कुलको मात्रै कुरा होइन, आज जिटिए होल ओभरमै त्यो प्रब्लम भइरहेको छ। जसले गर्दा चाहिँ शिक्षा व्यवस्था चाहिँ एकदम पत्तुर भइरहेको छ अहिले।
हो।
अब हामीले चाहिँ गर्नु चाहेको चाहिँ के हो, यो शिक्षा व्यवस्थालाई सुधार ल्याउनु चाहेको।